जहाँ हरेक घरको ढोकामा जीवनका कहानीहरू बस्छन्। त्यही गाउँमा रामकुमारी नामकी महिला बस्दथिन्। उनको मन माया र धैर्यले भरिएको थियो, तर उनको यात्रा सजिलो थिएन। उनका पति पुण्यबहादुरसँग पहिलेका विवाहबाट दुई सन्तान थिए। रामकुमारी विवाहपछि यस परिवारमा आइन्। गाउँलेहरूले भन्थे, सौतेनी आमा कठोर हुन्छिन्, बच्चासँग नराम्रो गर्छिन्। तर सत्य भने फरक थियो। रामकुमारीको हृदय माया र धैर्यले भरिएको थियो। उनी केवल आफ्ना बच्चा होइन, पति पत्नीका पहिलेका सन्तानलाई पनि आफ्नो हृदयबाट माया गर्न थालिन्। पहिलो दिनदेखि बच्चाहरूले उनलाई बुझ्न सकेनन्। यो हाम्रो आमा जस्तो होला, उनीहरूले सोचे। तर रामकुमारी मुस्कुराइन् र भनिन्, म तिमीहरूसँग छु, समय लाग्छ, तर माया देखिन्छ। सुरुमा बच्चाहरू अविश्वासले भरिएका थिए। तर रामकुमारीले धैर्यपूर्वक हरेक दिन, हरेक सानो काममा माया देखाइन्। उनको सानो सानो प्रयासले बच्चाहरूको मनमा विश्वास र न्यानोपन बसाउन थाल्यो। समय बित्दै गयो। रामकुमारी बच्चाहरूलाई पढाउन सहयोग गर्न थालिन्। कहिलेकाहीँ उनीहरू रिसाएर भन्थे, हामी तपाईँको कुरा किन सुन्नुपर्छ? तर रामकुमारीले भनिन्, जीवनमा कहिलेकाहीँ कठिनाई आउँछ, डराउनु हुँदैन, म सधैँ तिमीहरूसँग छु। धेरै समयपछि बच्चाहरू रामकुमारीको माया बुझ्न थाले। उनीहरूको सम्बन्ध गहिरो बन्दै गयो। सासाना समस्यामा पनि बच्चाहरू उनको साथ खोज्न थाल्छन्। कहिले एक्लो महसुस नगर्नु, रामकुमारी भनिन्, म सधैँ तिमीहरूसँग छु। बच्चाहरूको मनमा भरोसा र माया पैदा भयो। गाउँलेहरूले पनि उनको धैर्य र प्रेम देखेर सम्मान गर्न थाले। उनको हृदयको माया र सहिष्णुता कुनै कठोरता भन्दा बढी प्रभावकारी थियो। बच्चाहरू रामकुमारीको हर प्रयासलाई जीवनको शिक्षा मान्न थाले। एक रात गाउँमा आगलागी भयो। बच्चाहरू डराएका थिए, तर रामकुमारी नडरी दौडिन्। छिटो बाहिर आऊ, डर छैन, उनले भनिन्। बच्चाहरूलाई अँगालेर सुरक्षित स्थानमा लगिन्। यो साहस र माया देखेर बच्चाहरूको आँखामा डर समाप्त भयो। उनीहरूले बुझ्न थाले, सौतेनी आमा केवल माया र सुरक्षा दिन सक्ने व्यक्ति हुन्। गाउँलेहरूले पनि यो बुझे, सौतेनी आमा हुनु कठोरताको संकेत होइन। प्रेम, धैर्य र आत्मत्याग नै साँचो शक्ति हो। अर्को बिहान घरमा सबै सँगै बसे। बच्चाहरू रामकुमारीलाई अँगालेर भन्छन्, हामीले बुझ्यौं, तपाईँ हाम्रो आमा जस्तो हौ। घरमा प्रेम, मेलमिलाप र समझदारी फैलियो। गाउँलेहरूले पनि रामकुमारीको माया र धैर्य देखेर सम्मान गर्न थाले। यस कथाले हामीलाई सम्झाउँछ, सौतेनी आमाको हृदय प्रेम र धैर्यले भरिएको हुन्छ। बाहिरी धारणा झुटो हुन सक्छ, तर सत्यको मूल्य समयसँगै प्रकट हुन्छ। सत्य, माया, धैर्य, क्षमाले परिवारलाई सधैं जोड्छ। जीवनका कठिनाईहरू पनि सजिलै पार गर्न सकिन्छ। हामी सबैले बुझ्नुपर्छ, माया र धैर्यको शक्ति कहिले कम आँक्नु हुँदैन। र यही नै सौतेनी आमाको असली कथा हो, जसले हरेक हृदयमा प्रेम र विश्वासको बीउ रोप्छ।